म मनिषा अधिकारी आजको कक्षामा तपाईहरूलाई स्वागत गर्दछु। आजको हाम्रो टपिक छ दूरीका एकाइहरूको रूपान्तरण। ल अब कक्षा सुरु गरौँ है त।
Conversion of units of distance अर्थात् दूरीका एकाइहरूको रूपान्तरण है। पहिला हामी मिटरलाई सेन्टिमिटरमा र सेन्टिमिटरलाई मिटरमा कसरी चेन्ज गर्ने भनेर पढ्दैछौँ है। त्यसको लागि सबैभन्दा पहिला तपाईलाई के थाहा हुनु पर्यो भने 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भनेर थाहा हुनु पर्यो है। भनेको 1 मिटर भन्नु र 100 सेन्टिमिटर भन्नु एउटै हो। यसको लागि एउटा सानो उदाहरण छ। जब तपाईहरू कपडा किन्न जानुहुन्छ नि, लेहेङ्गा सिलाउन, दौरा सुरुवाल सिलाउन, अनि त्यो कपडा चाहिँ एउटा लामो फलामको डन्डीले नापिन्छ है। त्यो फलामको डन्डीलाई चाहिँ मिटर रड पनि भनिन्छ है। त्यो चाहिँ ठ्याक्कै 1 मिटरको हुन्छ र त्यसमा चाहिँ 100 सेन्टिमिटर हुन्छ है। जस्तो तपाईले ब्लाउजहरू सिलाउनु पर्यो भने 90 सेन्टिमिटर मात्रै चाहिने हुनसक्छ। त्यसै गरेर दौरा सुरुवाल सिलाउनु पर्यो भने 4 मिटर 5 मिटर लाग्ने हुनसक्छ है। त्यसरी सम्झिनुहोस्, फलामको मिटर रड जुन चाहिँ 1 मिटरको हुन्छ र त्यो 1 मिटरमा चाहिँ एक्ज्याक्टली 100 सेन्टिमिटर्स हुन्छ है त। अब क्वेसन छ 3 मिटर, 5 मिटर र 8 मिटरलाई हामीले केमा चेन्ज गर्नु पर्यो त? सेन्टिमिटरमा चेन्ज गर्नुपर्नेछ है। अब 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भने 3 मिटरमा 3 टाइम्स 100 सेन्टिमिटर हुन्छ। त्यसै गरेर 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भने 5 मिटरमा 5 इन्टु 100 सेन्टिमिटर हुन्छ है। त्यसै गरेर 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भने 8 मिटरमा 8 इन्टु 100 सेन्टिमिटर हुन्छ। अब हेर्नुहोस् त, अघि मिटर थियो, 100ले गुणन गर्ने बित्तिकै यो सेन्टिमिटर भइसक्यो। यो कुरा चाहिँ तपाईँले नबिर्सिनुहोस् है। यो मिटरलाई 100ले गुणन गर्ने बित्तिकै अब हाम्रो युनिट मिटरबाट सेन्टिमिटरमा चेन्ज भइसक्यो। अब हाम्रो एन्सर कति हुन्छ त? 300 सेन्टिमिटर, 500 सेन्टिमिटर, 800 सेन्टिमिटर है। अब युनिट लेख्ने कुरामा चाहिँ तपाईँ एकदमै सजग हुनु पर्यो। तपाईहरूले यहाँनिर सेन्टिमिटर लेख्नु भएन भने तपाईँलाई कुनै पनि नम्बर नदिँदा हुन्छ, 0 पाउनुहुन्छ तपाईँले है। किनभने 300 मात्रै लेख्नु भयो भने 300वटा के त, 300वटा लुगा कि, 300वटा जुत्ता कि, 300वटा टमाटर कि, 300 लिटर कि, 300 किलोमिटर कि थाहा नै हुँदैन है। त्यही भएर हामीले यो डिस्टेन्स नाप्दाखेरि जहिले पनि एकाइ भएन भने हाम्रो एन्सरको कुनै पनि महत्त्व हुँदैन। अब हामी जान्छौँ सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्ने है त। 400, 600, 900। अब हामीले सेन्टिमिटर भनेको सानो युनिट हो अनि मिटर भनेको चाहिँ ठुलो युनिट हो है। सानो युनिटलाई ठुलो युनिटमा कन्भर्ट गर्दाखेरि चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ है। जस्तो 400 सेन्टिमिटरलाई कतिले डिभाइड गर्नु पर्यो त? 100 सेन्टिमिटर भनेको 1 मिटर भएकोले यसलाई 100ले नै डिभाइड गर्नु पर्यो र डिभाइड गरेपछि अब यो मिटर भइसक्यो। त्यसै गरेर 600 सेन्टिमिटरलाई कतिले डिभाइड गर्नु पर्यो त? फेरि यही 100ले डिभाइड गर्नु पर्यो। 100ले डिभाइड गरेपछि यो मिटर भयो। त्यसै गरेर 900 सेन्टिमिटरलाई पनि हामीले कतिले डिभाइड गर्नु पर्यो त? यो 100ले नै डिभाइड गर्नु पर्यो है त। अब डिभाइड गरिसकेपछि अब यो मिटर भइसक्यो है। अब 400 डिभाइडेड बाई 100 कति भयो answer? 4 metre. 600 divided by 100 6 metre. 900 divided by 100 9 metre. अब यहाँ सबैभन्दा याद गर्नुपर्ने कुरा के छ भने मिटर भनेको र सेन्टिमिटर भनेको हेर्नुहोस् त, ठुलो युनिटबाट हामी सानो युनिटमा जाँदैछौँ। यस्तो केसमा हामीले के गर्नुपर्छ? 100ले गुणन गर्नुपर्छ। किन 100ले भन्दाखेरि 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। तर त्यसै गरेर सेन्टिमिटर र मिटरलाई तुलना गर्ने हो भने सेन्टिमिटर सानो युनिट हो, मिटर ठुलो युनिट हो। सानो युनिटबाट ठुलो युनिटमा जाँदाखेरि हामीले 100ले डिभाइड गर्नुपर्ने हुन्छ। किन 100 भन्दाखेरि 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। अब तपाईहरूले बुझ्नुभयो है त। अब हामी जाँदैछौँ मिटर र किलोमिटरलाई एकअर्कामा कसरी रूपान्तरण गर्नेतर्फ भनेर। अब किलोमिटर र मिटर है, 1 किलोमिटरमा 1000 मिटर हुन्छ। किलोमिटर भन्ने युनिट चाहिँ दूरीको ठुलो युनिट हो, जस्तो बाटोहरू नाप्नको लागि अनि खोलाको लम्बाइहरू नाप्नको लागि किलोमिटर युज गरिन्छ।
जस्तै हेर्नुहोस् त, यहाँ देखाएको बाटो यसको लम्बाइ 1 किलोमिटर छ भने यो 1 किलोमिटरमा कति मिटर हुन्छ त? 1000 मिटर हुन्छ है। यो रिलेसन तपाईँले बिर्सिनु भएन। 1 kilometre is equals to 1000 metre भनेर बिर्सिनु भएन। अब हामी चेन्ज गर्दैछौँ किलोमिटरलाई मिटरमा। अब किलोमिटर र मिटरमा किलोमिटर ठुलो कि मिटर ठुलो हो? किलोमिटर ठुलो। जब हामीले ठुलो युनिटलाई सानो युनिटमा लान्छौँ त्यस्तो केसमा हामीले गुणन गर्नुपर्छ, किनकि एन्सर त धेरै आउँछ नि ठुलोबाट सानोमा लग्दाखेरि है। धेरै एन्सर आउनुको लागि डिभाइड गर्यो भने त सानो एन्सर आउँछ, गुणन गर्यो भने मात्रै ठुलो एन्सर आउँछ है त। ल सुरु गरौँ। 4 किलोमिटर, 1 किलोमिटर भनेको 1000 मिटर हो भने 4 किलोमिटर भनेको 4 टाइम्स 1 किलोमिटर भनेको 1000 मिटर हो भने 4 किलोमिटर भनेको 4 टाइम्स 1000, अब यो मिटर भइसक्यो। त्यसै गरेर 1 किलोमिटर भनेको 1000 मिटर हो भने 5 किलोमिटर भनेको 5 टाइम्स 1000 मिटर। त्यसै गरेर 1 किलोमिटर भनेको 1000 मिटर हो भने 9 किलोमिटर भनेको 9 टाइम्स 1000 मिटर। अब हाम्रो एन्सर यस प्रकार हुन्छ, 4000 मिटर, 5000 मिटर अनि 9000 मिटर। अब हामी जाँदैछौँ मिटरलाई किलोमिटरमा चेन्ज गर्न। हेर्नुहोस् त, मिटर र किलोमिटरलाई तुलना गर्ने हो भने मिटर भनेको सानो युनिट हो, किलोमिटर भनेको ठुलो युनिट हो। अब सानो युनिटलाई ठुलो युनिटमा लाँदाखेरि त हामीले के गर्नुपर्ने भयो त? डिभाइड गर्नुपर्ने भयो। कतिले डिभाइड गर्ने भन्दाखेरि 1000ले डिभाइड गर्ने है त। 2000 divided by 1000 kilometre, 3000 divided by 1000 kilometre, 8000 divided by 1000 kilometre. अब हाम्रो उत्तर हुन्छ 2 किलोमिटर, 3 किलोमिटर अनि 8 किलोमिटर। फेरि हेर्नुहोस् है त, किलोमिटर भनेको ठुलो युनिट, मिटर भनेको सानो युनिट। ठुलो युनिटबाट सानो युनिटमा लाँदाखेरि मल्टिप्लाई गर्ने, कतिले मल्टिप्लाई गर्ने? 1000ले है। त्यसै गरेर मिटर भनेको सानो युनिट, किलोमिटर भनेको ठुलो युनिट। अब सानो युनिटबाट ठुलो युनिटमा लाँदाखेरि के गर्ने? डिभाइड गर्ने। कतिले डिभाइड गर्ने भन्दाखेरि यही 1000ले डिभाइड गर्ने। अब तपाईँहरूले बुझ्नुभयो नि हैन? अब जाउँ गृह कार्यतर्फ। तपाईँहरूको गृह कार्य यस प्रकार छ।